Hello everyone, I hope you all are doing good. अनि this is हाम्रो third video and last video of nuclear physics भन्ने chapter of class 11 physics. Okay, र योभन्दा अगाडि दुईवटा भिडियो हालेको छु, त्यो भिडियो नहेरिकन यसमा आउँदैन, केही पनि बुझ्दैनौ तिमीहरूले। ओके, I hope तिमीहरूले त्यो भिडियो हेरेको होला। प्लेलिस्टको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु। नोट चाहियो, कुनै पनि भिडियो खोज्न पऱ्यो भने पनि मेरो वेबसाइटमा तिमीहरू जान सक्छौ, www.nepaliscienceguru.com मा। ओके, ल आजको भिडियो सुरु गरौँ। आज हामी हेर्छौँ nuclear reaction. Okay, nuclear reaction हामीले नर्मल्ली केमिस्ट्रीमा पढ्ने रियाक्सन जस्तो होइन। केमिस्ट्रीमा पढ्ने जुन रियाक्सन हुन्छ त्यसलाई हामीले केमिकल रियाक्सन भनेर भन्छौँ, किनभने जति पनि केमिस्ट्रीमा हुने रियाक्सन हुन्छ त्यसमा चेन्जेस हुन्छ, चेन्जेस त हुन्छ नै, तर त्यो चेन्जेस इलेक्ट्रोनमा हुन्छ, न्युक्लियसमा हुँदैन है। यहाँनिर न्युक्लियर रियाक्सनमा जहिले पनि त्यो चेन्जेस जुन छ त्यो हुन्छ न्युक्लियसमा। ओके, कहीँनिर तिम्रो प्रोटोन र न्युट्रोन टुक्रिन्छ। ओके, कहीँनिर एउटा ठुलो न्युक्लियस टुक्रेर सानो सानो दुईवटा न्युक्लियस बनाइदिन्छ। ओके, यसरी टुक्रिँदाखेरि यहाँनिर जुन एलिमेन्ट थियो त्यो एलिमेन्टै कन्भर्ट हुन्छ क्या अब है, एलिमेन्ट ई चेन्ज भएर एलिमेन्ट 1 र एलिमेन्ट 2 मा कन्भर्ट भयो। इक्जाम्पलको रूपमा युरेनियम जुन छ नि त्यसको एउटा 238 वाला आइसोटोप हुन्छ। ओके, यो टुक्रिन्छ, टुक्रेर के बनाउँछ त थोरियम बनाउँछ र हिलियम बनाउँछ। ओके, हिलियम यस्तो हुन्छ, थोरियम तिम्रो I think यहाँ 90 हुन्छ, यहाँ माथितिर 234 हुन्छ र लट्स अफ इनर्जी यहाँनिर निक्लिन्छ। र त्यहाँ के भयो, युरेनियमको न्युक्लियसमा चेन्जेस आयो, त्यसले दुईवटा सानसानो न्युक्लियस बनायो। ओके, त्यो दुईवटा न्युक्लियस अब एलिमेन्टै चेन्ज भयो। एलिमेन्टै चेन्ज हुन्छ कहिले पनि केमिकल रियाक्सनमा हुँदैन, एलिमेन्ट सेम हुन्छ। कम्पाउन्ड बन्ला, एउटा एलिमेन्ट अर्कोसँग टाँसेला, अर्कोसँग टाँसेला, एलिमेन्ट कहिले चेन्ज हुँदैन, यहाँनिर तिम्रो एलिमेन्टै चेन्ज हुन्छ। ओके, र यसरी के बुझ्न पऱ्यो त भन्दाखेरि जुन न्युक्लियसहरू हुन्छ नि, मैले हिजो तिमीहरूलाई बाइन्डिङ इनर्जी पर न्युक्लियन पढाएको थिएँ नि, यहाँनिर यो ग्राफमा तिमीहरूले हेरेको नि, यहाँनिर अलमोस्ट यो लेडदेखि यतातिरको जति पनि छ यिनीहरूको जुन हाम्रो न्युक्लियस छ त्यो एकदमै ठुलो हुन्छ कि, र ठुलो न्युक्लियसलाई धान्न एकदम गाह्रो हुन्छ। त्यहाँनिर तिम्रो प्रोटोनको सङ्ख्या नि बढेको हुन्छ, जसले गर्दा इलेक्ट्रोस्ट्याटिक फोर्स पनि बढेको हुन्छ र बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि बिस्तारै घटिरहेको हुन्छ। त्यही भएर यस्तो खाले जुन न्युक्लियस छ त्यो कस्तो हुन्छ, अनस्टेबल हुन्छ र तिनीहरू स्टेबल हुनु खोज्छ। स्टेबल हुनु खोज्नु भनेको आइरनतिर जान खोज्नु है। त्यही भएर यिनीहरू टुक्रिन्छ। ओके, टुक्रेर सानो सानो टुक्रामा परिणत हुन्छ। जस्तै मैले भर्खर जुन इक्जाम्पल देखाएँ त्यो इक्जाम्पल एउटा क्लासिक इक्जाम्पल हो। यहाँनिर युरेनियम छ, युरेनियम टुक्रेर यो हिलियमको न्युक्लियस यानि कि अल्फा पार्टिकल र थोरियममा कन्भर्ट भयो। थोरियम अब स्टेबल छ। ओके, अनस्टेबल टुक्रियो भने स्टेबलै भन्छ जहिले पनि। यो थोरियम युरेनियम 238 भन्दा त धेरै स्टेबल छ। यसरी अब स्टेबल बनाउनको लागि टुक्रियो है। यो एउटा हाम्रो न्युक्लियर रियाक्सन भयो। ओके, यसरी यहाँनिर कहिलेकाहीँ ठुलो चाहिँ नि न्युक्लियस टुक्रेर सानो सानो न्युक्लियसमा परिणत हुन्छ। ओके, कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भने सानो सानो न्युक्लियस जोडिएर ठुलो न्युक्लियस बन्छ कि त्यहाँनिर। जस्तै हाम्रो जुन सन छ, ओके, सनमा एउटा रियाक्सन भइरहेको छ है। सनबाट जति पनि हाम्रो इनर्जी निक्लिन्छ नि, सनमा किन इनर्जी निक्लिन्छ त भन्दाखेरि सनमा जुन हाइड्रोजन छ, के छ त भन्दाखेरि हाइड्रोजन छ, त्यो हाइड्रोजन के भइरहेको छ त भन्दाखेरि रियाक्सनमा गइरहेको छ। त्यो रियाक्सनलाई हामीले प्रोटोन प्रोटोन साइकल भन्छौँ, त्यहाँबाट इनर्जी निक्लिरहेको छ है। जस्तै त्यो कस्तो हुन्छ भने त्यहाँनिर फेरि सानसानो न्युक्लियस जोडेर एउटा ठुलो जस्तो न्युक्लियस बन्छ। त्यहाँनिर के हुन्छ भने तिम्रो है जुन हाम्रो हाइड्रोजन छ, सनमा जति पनि हाइड्रोजन छ, ओके, जुन त्यो हाइड्रोजन छ त्यो हाइड्रोजन त्यसलाई हामीले प्रोटोन पनि भन्न मिल्छ, किनभने हाइड्रोजनको जुन न्युक्लियस छ त्यसमा इलेक्ट्रोन हुँदैन, इलेक्ट्रोन एउटा हुन्छ, एउटा मात्र प्रोटोन हुन्छ। यदि इलेक्ट्रोन निकालेर न्युक्लियसलाई मात्र हेऱ्यो भने त्यो भनेको बेसिकली एउटा प्रोटोन मात्र हो। सो त्यो प्रोटोन अथवा हाइड्रोजनको, नर्मल हाइड्रोजनको न्युक्लियसलाई अर्कोसँग रियाक्सन गर्छ त्यहाँनिर, किनभने सनमा एकदमै धेरै हिट र प्रेसर हुन्छ। त्यो हिट र प्रेसरको प्रेजेन्समा दुईवटा चाहिँ नि तिम्रो मिसिन्छ, मिसिएर यहाँबाट के बन्छ त भन्दाखेरि हाइड्रोजनको एउटा आइसोटोप बन्छ, जसलाई हामीले ड्युटेरियम भन्छौँ। ओके, यसको बारेमा हिजो पढेको थियौँ। यहाँबाट हाम्रो एउटा पोजिट्रोन पनि निक्लिन्छ र लट्स अफ इनर्जी पनि निक्लिन्छ। ओके, ल, र र यो इनर्जी न्युट्रिनोको फर्ममा निक्लिन्छ। न्युट्रिनो भनेको नि एउटा पार्टिकल हो, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन जस्तै। यो कहिलेकाहीँ कुनै कुनै न्युक्लियर रियाक्सनमा निक्लिन्छ। यसले इनर्जी र मोमेन्टम चाहिँ क्यारी गर्छ। यति बुझ भइहाल्यो, धेरै बुझ्न परेन। ओके, यो भन्यो। ओके, यो जान्छ। ओके, यो गएर यो ड्युटेरियम गएर फेरि अर्को प्रोटोनसँग रियाक्सन गर्छ, दुईटाको न्युक्लियर रियाक्सन हुन्छ, फेरि अर्को दुईटा सानसानो जोडेर ठुलो एउटा बन्छ है। त्यो ठुलो के बन्छ त भन्दाखेरि तिम्रो ट्रिटियम बन्छ। ओके, के बन्छ यहाँनिर त्यो ठुलो भन्दाखेरि तिम्रो ट्रिटियम बन्छ है। ओके, ट्रिटियम भन्दा पनि यहाँनिर ऊ चाहिँ हिलियम चाहिँ बन्छ। ओके, हिलियम बन्छ। ओके, ल यसरी बुझ्नु पऱ्यो है। सो यहाँनिर के भन्यो त हिलियम बन्यो। ओके, र यहाँबाट पनि लट्स अफ इनर्जी निक्लिन्छ। अब एक्चुअलीमा यहाँनिर के हुन्छ त भन्दाखेरि यो दुईवटा हिलियम जुन छ, त्यो दुईवटा हिलियम जुन बनेको छ त्यो दुईवटा फेरि रियाक्सन गर्छ, यसले अर्को ठुलो एउटा हिलियम दिन्छ। ओके, र यहाँबाट दुईवटा प्रोटोन पनि निक्लिन्छ र लट्स अफ इनर्जी पनि निक्लिन्छ। हरेक फेजमा इनर्जी निक्लेकै छ। यसमा 2.2 मेगा इलेक्ट्रोन भोल्ट निक्लेको थियो, यहाँनिर तिम्रो 5.5 मेगा इलेक्ट्रोन भोल्ट निक्लेको थियो, यहाँनिर तिम्रो 12.9 मेगा इलेक्ट्रोन भोल्ट निक्लेको थियो। यही जुन इलेक्ट्रोन भोल्टलाई इनर्जी छ, यही इनर्जी सनको हिट लाइट इनर्जी बनाउने जुन इनर्जी छ त्यो यही इनर्जी हो। अब यहाँनिर यही रियाक्सन मैले देखाउन खोजेँ, सानसानो न्युक्लियस मिलेर ठुलो न्युक्लियस बनेको छ। ओके, सो दुई किसिमको रियाक्सन हुने रहेछ, ठुलो सानोमा टुक्रिने, सानसानो मिलेर ठुलो बन्ने। ठुलो सानोमा टुक्रिरहेको छ भने त्यसलाई फिसन भन्छ, न्युक्लियर फिसन। सानसानो मिलेर ठुलो बनाइरहेको छ भने त्यसलाई भन्छ न्युक्लियर फ्युजन। ओके, ल सो यहाँनिर त्यही लेखेको छ होला माथि है। ओके, के हुन्छ भने जहिले पनि न्युक्लियर रियाक्सन भएपछि नयाँ जुन हाम्रो बन्छ नि चिज, त्यो जहिले पनि स्टेबल हुन्छ बढी। जस्तै यो माथिको रियाक्सनमा थोरियम बढी स्टेबल हुन्छ यो युरेनियमभन्दा। तलतिर हेऱ्यौँ हामीले, तलतिर जुन ड्युटेरियमहरू हुन्छ त्यो बढी स्टेबल हुन्छ अगाडिको प्रोटोनभन्दा। ओके, र जति पनि प्रोडक्ट आउँछ नि त्यो बढी स्टेबल हुनु भन्नुको मतलब तिनीहरूमा बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि बढी छ भन्ने कुरा हो। Okay, binding energy per nucleon पनि बढ्छ। सो यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन यो थोरियमको र यसको भन्दा थोरै नै हुन्छ, बाइन्डिङ इनर्जी पर न्युक्लियन यता जाँदा बढी छ कि है। र यसरी बाइन्डिङ इनर्जी पर न्युक्लियन यता जाँदा बढ्यो भन्नुको मतलब चाहिँ नि तिम्रो के हो त भन्दाखेरि यहाँबाट थोरै इनर्जी निक्लिन्छ कि बाहिर है। ओके, त्यसरी भन्नु पऱ्यो, यहाँनिर थोरै इनर्जी रिलिज हुन्छ। यहाँनिर पनि इनर्जी निक्लेको थियो, तलतिर हामीले फ्युजन हेऱ्यौँ जुन सनवाला रियाक्सन, त्यहाँ पनि इनर्जी निक्लेको थियो। एभ्री टाइम के हुन्छ भने जुन लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडको चिज भन्छ, राइट ह्यान्ड साइडको चिज जहिले पनि न्युक्लियर रियाक्सनमा बढी स्टेबल हुन्छ, त्यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन बढी हुन्छ लेफ्ट ह्यान्ड साइडको भन्दा, त्यसले गर्दा त्यहाँबाट थोरै इनर्जी बाहिर निक्लिन्छ। ओके, त्यसरी बुझ्नु पऱ्यो, राइट। र त्यो एक्ज्याक्टली किन हुन्छ मैले यहाँनिर लिएको छु है। सो न्युक्लियर इनर्जी कहाँबाट आउँछ पहिला भन त, कतिको टाइटली प्रोटोन र न्युट्रोन एक आपसमा टाँसिएको छ त्यही नै हाम्रो न्युक्लियर इनर्जी हो। ओके, र एउटा युनिभर्सको रुल के हो भने जहिले पनि जे चिज पनि बढी स्टेबल हुन खोज्छ कि चिलमा आनन्दले स्टेबल भएर है बस्न सक्छ, बस्न खोज्छ। र स्टेबल हुनु भनेको टाइटली बाउन्ड हुने स्टेट हो, यानि कि जुन हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन छ त्यो जहिले पनि बढाउन खोज्छ। र हाम्रो न्युक्लियर रियाक्सनमा पनि यही हो, यो एन वान र एन टूमा कन्भर्ट भएको छ एउटा न्युक्लियर रियाक्सन हो भने एनको जुन पर न्युक्लियन बाइन्डिङ इनर्जी हुन्छ त्यो जहिले पनि थोरै हुन्छ यिनीहरूको भन्दा है। सो यो जहिले पनि स्टेबल हुन्छ, जहिले पनि मोर स्टेबल हुन्छ। र कुनै चिज बढी स्टेबल हुनु भन्नुको मतलब त्यो लोवर इनर्जीमा जानु हो कि। ओके, यिनीहरूको यसको जुन इन्टर्नल इनर्जी छ यदि त्यसलाई E1 मानौँ र यो जुन स्टेबल छ स्टेबलको इन्टर्नल इनर्जीलाई E2 मान्ने हो भने E1 को जुन इनर्जी छ इन्टर्नल स्टेट इनर्जी त्यो जहिले पनि E2 भन्दा बढी हुन्छ। ओके, सो बाइन्डिङ इनर्जी कम हुनु भन्नुको मतलब इन्टर्नल इनर्जी बढी हुनु हो है। यसलाई यसरी बुझ न, जस्तै तिमी गरिब छौ रे होइन, let suppose पैसा छैन रे खासै है। सो पैसा भनेको तिम्रो के हो त भन्दाखेरि पैसा भनेको तिम्रो बाइन्डिङ इनर्जी हो रे। ओके, तिमीसँग थोरै छ। ओके, ठ्याक्कै यहाँ पनि त्यही हो। र तिमी स्टेबल हुन खोजिरहेको छौ भन्नुको मतलब पैसा धेरै कमाउन खोजिरहेको छौ है, तिमीसँग बाइन्डिङ इनर्जी थोरै छ, तिमी बाइन्डिङ इनर्जी आफ्नो बढाउन खोजिरहेको छौ, पैसा तिम्रो बढाउन खोजिरहेको छौ। पैसा जब थोरै हुन्छ नि तिमी के गर्छौ, धेरै मेहनत गर्छौ, तिमीलाई धेरै इनर्जी चाहिन्छ मेहनत गर्नलाई। ओके, सो जुन त्यो इन्टरनल इनर्जी छ त्यो पनि बाइन्डिङ इनर्जी कम भएको बेलामा इन्टरनल इनर्जी धेरै हुन्छ। तर तिमीले पैसा कमायो भनेपछि तिमी स्टेबल पोजिसनमा पुग्यौ, स्टेबल पोजिसनमा पुगेपछि ओके तिमीलाई धेरै कुरा पुग्छ, त्यसपछि तिमीले अब काम गर्नमा आफ्नो धेरै इनर्जी त्यति वेस्ट गर्न खोज्दैनौ। सो तिम्रो इन्टरनल इनर्जी के हुन्छ त, कम हुन्छ नि। ओके, त्यस्तै हो कि यहाँ पनि है। त्यसरी बुझ्न पऱ्यो भने टाइटली बाउन्ड न्युक्लियसको इनर्जी लोवर हुन्छ, लोवर इनर्जी स्टेटमा जान्छ भन्नुको मतलब चिलमा बस्छ त्यो, धेरै इनर्जी त्यसले युज गर्दैन। यदि त्यो हायर इनर्जीदेखि लोवर इनर्जीमा कन्भर्ट भयो भन्दा बित्तिकै त यहाँबाट बढी थियो इनर्जी, त्यो इनर्जी कम भयो, बाइन्डिङ इनर्जी बढ्दा बित्तिकै भने त यहाँ यो जति पनि डिफ्रेन्स देखेको छ इनर्जीको, यो इनर्जी त कतै बाहिर त निक्लिन पर्ला नि त। ए बाहिर निक्लेको इनर्जीबाटै तिम्रो न्युक्लियर रियाक्सनमा इनर्जी निक्लिन्छ कि है। जहिले पनि के बुझ्नु पऱ्यो त भन्दाखेरि न्युक्लियर रियाक्सन हुँदाखेरि हामी हायर स्टेट इनर्जी स्टेटबाट लोवर इनर्जी स्टेटमा पुगेको हुन्छ, अथवा basically low binding energy per न्युक्लियनबाट high binding energy per न्युक्लियनमा पुगेको हुन्छ, जसले गर्दा हाम्रो स्टेट हाईबाट लोमा गएको हुन्छ इनर्जीको स्टेट, त्यही भएर थोरै इनर्जी त्यहाँबाट निक्लिन्छ बाहिर। त्यो एक्स्ट्रा इनर्जी जुन रिलिज हुन्छ त्यो हाम्रो बेसिकली मासको फर्ममा निक्लिन्छ कि। सो जुन अघि नै हामीले त्यो मास डिफेक्टको कुरा गरेको थियौँ नि हिजोको भिडियोमा, त्यस्तै हो कि यहाँ पनि थोरै मास चाहिँ तिम्रो जहिले पनि निक्लिन्छ बाहिर है, हरेक रियाक्सनमा निक्लिन्छ। तिमीले यदि यही युरेनियमकोमा यसको मास र यो दुइटाको इन्डिभिजुअल्ली मास तिमीले गर्यौ भने यसको मास के हुन्छ त भन्दाखेरि धेरै हुन्छ, यिनीहरूको मास कम भइसकेको हुन्छ, किनभने थोरै मास हाम्रो इनर्जीको फर्ममा बाहिर गइसक्यो। यही नै के हो त, यहीबाट नै तिम्रो इनर्जी निक्लिन्छ न्युक्लियर रियाक्सनमा, चाहे त्यो न्युक्लियर फ्युजन होस् चाहे त्यो न्युक्लियर फिसन होस्। ओके, त्यही हो, लाइटर न्युक्लियाई फ्युजनमा जान खोज्छ, ठुलो बनाउन खोज्छ, हेभियर न्युक्लियाई सानो बनाउन खोज्छ, डिकेमा जान खोज्छ। दुइटै प्रोसेसले greater binding energy per nucleon खोज्छ, ग्रेटर स्टेबिलिटी खोज्छ, जसले गर्दा इनर्जी त्यसबाट निक्लिन्छ। ओके, र यसमा त्यही हो कन्जर्भेसन ल यदि हेर्ने भने मोमेन्टमको जहिले पनि कन्जर्भ हुन्छ। ओके, यसरी बुझ्न पऱ्यो। जस्तै एउटा न्युक्लियस छ, हेभी न्युक्लियस, यदि त्यो अपार्ट भयो, बाहिर निस्क्यो भने जुन रिमेनिङ छ है, जस्तै बाहिर निस्क्यो, यो थुपुक्क बसिरहेको थियो, यसबाट एउटा फोटोन निक्लियो, फोटोन चाहिँ नि फोटोनको काइनेटिक इनर्जी 2 छ भने यो पनि ठ्याक्कै 2 काइनेटिक इनर्जी पछाडि जानुपर्छ, किनभने यो यता गयो फोटोन उता गयो भने दुइटै इनर्जी क्यान्सल आउट हुन्छ र बराबर हुन्छ नि त। त्यही भएर मोमेन्टम जहिले पनि कन्जर्भ हुनुपर्छ भन्न खोज्छ है, त्यो हुन्छ। चार्ज पनि कन्जर्भ हुनुपर्छ, चार्ज नयाँ कहिले पनि बन्नै सक्दैन। ओके, सो चार्ज पनि कन्जर्भ हुनुपर्छ है। यदि न्युक्लियसको चार्ज +2 ईले डिक्रिज भएको छ भने ओके, +2 ईवाला चार्ज कुनै वस्तु बाहिर इमिट भएको हुनैपर्छ है, त्यो इमिट नभइकन त्यहाँनिर हुँदै हुन्न। त्यही भएर के बुझ्नु पर्यो त भन्दाखेरि त्यो नेट इलेक्ट्रिकल चार्ज हुन्छ न्युक्लियर प्रोसेसमा जहिले पनि के हुन्छ त चेन्ज हुन पाउँदैन, बराबर हुनुपर्छ, त्यसरी बुझ्नु पर्यो। न्युक्लियर नम्बर पनि बराबर हुनुपर्छ, टोटल न्युक्लियन जति छ प्रोटोन र न्युट्रोनको नम्बर त्यो पछि पनि सेम हुनुपर्छ, जुन माथिको ए छ त्यो बराबर हुनुपर्छ। जस्तै यही युरेनियमवालामा यहाँनिर 238 छ, यहाँ पनि 234 र 4, बेसिकली 238 नै छ, ठिक छ यहाँ पनि है। र मास इनर्जी कन्जर्भ हुनुपर्छ। ओके, जति मास र इनर्जीको सम यतापट्टि थियो यतापट्टि पनि त्यति नै मास र इनर्जीको सम हुनुपर्छ, किनभने मास र इनर्जी बनाउन पनि मिल्दैन, डिस्ट्रोय पनि गर्न मिल्दैन, चेन्ज चाहिँ गर्न मिल्छ, त्यही कुरा हो है। ल, सो मास इनर्जीमा चेन्ज होला, इनर्जी मासमा चेन्ज होला, मास घट्ला है, इनर्जी बढ्ला, केही भएन, दुइटाको सम चाहिँ बढ्ने घट्ने हुन भएन है, त्यो कुरा। अब हामी न्युक्लियर फिसनलाई हेरौँ। ओके, न्युक्लियर फिसन भनेको त्यही हो, हेभी एउटा अनस्टेबल न्युक्लियस सानसानो न्युक्लियरमा टुक्रियो भने that is nuclear fission. Okay, र आइन्स्टाइनको इक्वेसन अनुसार अब मैले यो बुझाइसकेँ तिमीहरूलाई, जहिले पनि न्युक्लियर फिसन या फ्युजन हुँदाखेरि के हुन्छ त भन्दाखेरि इनर्जी निक्लिन्छ। ओके, त्यो इनर्जी पहिला मासको फर्ममा निक्लिन्छ र जति मास थोरै हुन्छ यदि त्यसलाई E equal to MC square लगाएर निकाल्ने हो भने त्यति इनर्जी चाहिँ बाहिर कन्भर्ट भएको हुन्छ है, यसरी बुझ्नु पऱ्यो। र अब फ्युजनमा त्यही हो, फिसनको हेरौँ न हामी, फिसनको है। फिसनमा हेभी न्युक्लियस के हुन्छ, सानोमा कन्भर्ट हुन्छ, सानो जुन हुन्छ तिनीहरू अझ टाइटली बाउन्ड हुन्छ, जसले गर्दाखेरि लोवर इनर्जीमा जान्छ यिनीहरू। लोवर इनर्जीमा जान बित्तिकै सानो मास यहाँबाट लस हुन्छ, सानो इनर्जी यहाँबाट लस हुन्छ। सेम कुरा फ्युजनमा नि हुन्छ, जोइन हुन्छ, जोइन हुँदा अझ बढी टाइटली बाउन्ड हुन्छ, टाइटली बाउन्ड भइसकेपछि चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर इनर्जी बाहिर थोरै निक्लिन्छ मासको फर्ममा है। सो न्युक्लियन तिनीहरू डिसएपियर हुने होइन, जस्ट रिअरेन्ज हुने हो, बढी स्टेबल हुने हो र थोरै डिक्रिज इन मास हुन्छ, त्यहाँनिर हुनैपर्छ इनर्जी निक्लिनको लागि। ओके, ल र इनर्जी कति निक्लिन्छ भनेर यहाँनिर यसरी निकाल्न मिल्छ। ओके, अथवा मास पनि हामीले गर्न मिल्यो, जुन हाम्रो प्रोडक्ट छ है। ओके, त्यसलाई चाहिँ नि ओरिजिनलबाट हामीले घटाउने भने चाहिँ यसबाट जति पनि मास निक्लिन्छ त्यो मासबाट हामीले इनर्जी निकाल्न मिल्छ। ओके, सो हाम्रो युरेनियम कन्भर्ट भयो थोरियम र हिलियममा। सो थोरियम र हिलियमको जुन मास छ, मास अफ थोरियम र मास अफ हिलियम, यो दुइटालाई जोडिदिने र पहिला जति युरेनियमको मास थियो त्यसबाट घटाउने भने यहाँ थोरै जुन मास आउँछ त्यो मासको इनर्जी निकाल्ने भने त्यति इनर्जी चाहिँ यहाँबाट निक्लिन्छ, त्यो थाहा हुन्छ। जस्तै यहाँनिर युरेनियम 235 को चाहिँ दिएको छ, युरेनियम 235 यत्तिकै टुक्रिँदैन है, यहाँनिर बाहिरबाट एउटा कुनै इलेक्ट्रोनले, बेसिकली न्युट्रोनले चाहिँ त्यसलाई बम्बार्ड गर्नुपर्छ। ओके, सो यो थुपुक्क बसिरहेको थियो, स्टेबलै थियो, न्युट्रोनले यसलाई ड्याम्म लाएर हानेपछि यहाँनिर अनस्टेबल भयो। अब त्यो न्युट्रोनले युरेनियम 235 वाला आइसोटोपलाई हानेपछि यो कन्भर्ट हुन्छ हाम्रो केमा त भन्दाखेरि हाम्रो सुरुमा यो 236 वालामा कन्भर्ट हुन्छ, यसलाई हामीले नहेरौँ, यो कन्भर्ट हुन्छ हाम्रो सानसानो न्युक्लियाईमा, ब्यारियममा कन्भर्ट हुन्छ एक त है, 56 141, क्रिप्टोनमा कन्भर्ट हुन्छ 36 92। ओके, र तिनवटा न्युट्रोन यहाँबाट निक्लिन्छ। सो यहाँनिर तिमीले यदि यो, यो र यो जोड्यो, 3 इन्टु 1 गरेर जोड्यो भने इक्वल आउँछ यो दुइटाको समसँग। ओके, अब त्यो बेसिक कुरा भइहाल्यो। यहाँबाट इनर्जी पनि निक्लिन्छ है। सो यहाँबाट अब कति इनर्जी रिलिज भयो भनेर हेर्छौ भने सुरुमा तिमीहरूले हेऱ्यो भने जुन सुरुको यतापट्टिको लेफ्ट ह्यान्ड साइड छ दुइटैलाई यदि हेऱ्यो भने दुइटैको मास यति आउँछ। ओके, राइट ह्यान्ड साइडमा जुन बनेको छ, जुन हाम्रो ब्यारियम, क्रिप्टोन र न्युट्रोन हो, तिनवटाको यदि तिमीहरूले गऱ्यो भने यति आउँछ। सो यहाँ हेर त पहिला धेरै थियो, अहिले थोरै कम भयो, डिफ्रेन्स कति आयो, यति आयो। सो यसको इनर्जी कति हुन्छ त भन्दाखेरि 391.5 चाहिँ तिम्रो 1को हुन्छ, 1 एटमिक युनिटको भने 0.18को कति हुने भयो त, यसरी हामीले मल्टिप्लाई गरेर निकाल्न मिल्यो, 173.3 मेगा इलेक्ट्रोन भोल्ट आउने रहेछ है। सो यति इनर्जी चाहिँ यहाँबाट निक्लिने रहेछ फिसनबाट है। ल ओके, र यहाँनिर चेन रियाक्सन भन्ने एउटा टपिक छ। सो जुन मैले तलतिर देखाएँ नि, यहाँबाट के भयो र त, सुरुमा हामीले बाहिरबाट बम्बार्ड गऱ्यौँ न्युट्रोनलाई, न्युट्रोनलाई बम्बार्ड गरिसकेपछि त्यो क्रिप्टोन ब्यारियममा कन्भर्ट भयो, तिनवटा न्युट्रोन पनि निक्लेको थियो। अब यो जुन निक्लेको तिनवटा न्युट्रोन छ नि, तिनीहरू गएर अरू न्युक्लियसलाई अब बम्बार्ड गर्न थाल्छन्। यसले एउटालाई गर्यो, यसले अर्कोलाई गर्यो, यसले यहाँनिर अर्को एउटा युरेनियमको न्युक्लियस पनि होला, त्यसलाई गर्ला है 235 वालालाई। र के हुन्छ त, यो फेरि टुक्रिन्छ है, यो फेरि के हुन्छ, टुक्रिन्छ। यो टुक्रेर फेरि न्युट्रोन दिन्छ, त्यो न्युट्रोनले अर्को न्युक्लियाईलाई बम्बार्ड गर्छ, त्यसले पनि न्युट्रोन दिन्छ, त्यसले अर्कोलाई गर्छ, सिमिलरली यसले अर्कोलाई गर्दा गर्दै यहाँनिर के हुन्छ त, एउटा चेन रियाक्सन हुन्छ है। सुरुमा एकचोटि बम्बार्ड गर्दा बित्तिकै अब भए जतिको पछाडिको रियाक्सन आफै हुन्छ। सो यहाँनिर यही युरेनियम 235को रियाक्सनलाई हामीले हेऱ्यौँ भने यसले फ्री न्युट्रोन निकाल्छ, त्यो न्युट्रोनले अरू युरेनियमको न्युक्लियरलाई गएर अझ बढी न्युट्रोन निकाल्न सक्छ। त्यसले गर्दा त्यो न्युट्रोनले बम्बार्ड गर्दै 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 जाँदाखेरि एउटा पोइन्टमा त्यो चेन रियाक्सन हुन्छ, त्यो रोकिन्न। ओके, त्यो आफै हुन्छ त्यो रियाक्सन। सो ओन फिसनले मोर न्युट्रोन, मोर न्युट्रोनले मोर फिसन, मोर फिसनले still more neutron, and this cycle goes on and on. यसलाई भनिन्छ हामीले चेन रियाक्सन। ओके, र यो चेन रियाक्सनलाई किनभने यहाँबाट त इनर्जी निक्लिन्छ। ओके, यो इनर्जी हिटको फर्ममा निक्लिन्छ युजल्ली। यो हिट इनर्जीलाई हामीले पानीमा हालेर त्यो पानीलाई स्टिम बनाएर बाफ बनाएर त्यो बाफले टर्बाइनलाई घुमाएर त्यो टर्बाइन घुमिसकेपछि यहाँबाट इलेक्ट्रिसिटी निकाल्न पनि मिल्छ। त्यस्तो गऱ्यौँ भने हामीले न्युक्लियर रियाक्टर बनाइन्छ है, न्युक्लियर पावर प्लान्ट बनाइन्छ। त्यो पावर प्लान्टबाट इलेक्ट्रिसिटी हामीले मजाले निकाल्न मिल्छ है। तिम्रो अलमोस्ट 1 ग्राम युरेनियमबाट कति निक्लिन्छ त भन्दाखेरि अलमोस्ट 250 हो कि 2500 हो, मैले बिर्सेँ, लगभग यति लिटर अफ पेट्रोलले जति इनर्जी दिन्छ त्यति इनर्जी 1 ग्राम युरेनियमबाट मात्र हामीले निकाल्न मिल्छ भने यत्रो इनर्जी हामीले निकाल्न मिल्छ कि यहाँबाट है। सो यस्तो गऱ्यौँ भने यस्तो गर्नुको लागि फेरि यहाँनिर कन्ट्रोल हुनु पऱ्यो, त्यो त्यहाँनिर कति बमबार्ड हुन्छ के हुन्छ र 1 सेकेन्डमा कति चाहिँ नि हिट इनर्जी निक्लिन्छ त त्यो कुरा कन्ट्रोल हुन्छ। ओके, कन्ट्रोल गरेर गरियो र स्लो तरिकाले गरियो, त्यहाँनिर चाहिँ नि यस्तो खाले कन्डिसनहरू बनाइन्छ न्युक्लियर पावर प्लान्टमा कि सबै कुरा कन्ट्रोलमा हुन्छ। 1 सेकेन्डमा तिम्रो 10 जुल इनर्जी मात्र निक्लियोस् भनेर हामीले त्यसरी नै मेन्टेन गरेर लग्यो भने त्यो मजाले त्यसले निकाल्छ, कन्ट्रोल एन्ड स्लोली न्युक्लियर रियाक्टरमा काम गर्छ भने। अब हामीले त्यो होइन बम बनाउनु पऱ्यो भने चाहिँ बममा कन्ट्रोल न सन्ट्रोल एकैपटक भएभरिको इनर्जी निक्लियोस् भन्ने हामी चाहन्छौँ है। विथिन अ 20 सेकेन्ड 30 सेकेन्ड भएभरिको हाम्रो चेन रियाक्सन भएर एकैपटक इनर्जी निक्लिँदाखेरि अब त्यो बम पड्किन्छ, पड्किँदाखेरि त्यसले न्युक्लियर वेपन बनायो। सो ऱ्यापिड र एक्सप्लोजिभ रूपमा चेन रियाक्सनलाई हामीले युज गऱ्यौँ भने we can make nuclear weapon like atomic bomb होइन। हाम्रो फ्याट बोय र लिटिल म्यान, लिटिल बोय र फ्याट म्यान हो क्या, त्यो दुइटा हिरोसिमा र नागासाकीमा खसालेको जुन बम थियो त्यो त्यस्तो खाले बम बनाउनु मिल्यो। यदि कन्ट्रोल र स्लो गऱ्यो भने न्युक्लियर रियाक्टरबाट इलेक्ट्रिसिटी निकाल्न मिल्यो है, त्यो भयो। अब हामी फ्युजनको कुरा गरौँ। फ्युजनमा सानो सानो मिलेर ठुलो न्युक्लियस बन्छ, मैले भनिसकेँ। त्यही हो, यसमा पनि त्यही हो। जुन हाम्रो ठुलो न्युक्लियस बन्छ रिजल्टिङ न्युक्लियस, त्यसको ग्रेटर बाइन्डिङ इनर्जी हुन्छ ओरिजिनलको भन्दा। ओके, त्यही भएर यहाँबाट इनर्जी रिलिज हुन्छ। इनर्जी मेनली काइनेटिक इनर्जीको रूपमा रिलिज हुन्छ। काइनेटिक इनर्जीले हिट इनर्जी प्रड्युस गर्छ, यहाँ पनि त्यही हो, हिट निक्लिन्छ मेनली है। अनि यो हुनको लागि युजली न्युक्लियर फ्युजन हुन गाह्रो छ कि फिसनभन्दा। ओके, नेचुरल्ली हुन्छ भने त भइहाल्यो, तर ल्याब स्याबमा गर्नु यो धेरै गाह्रो छ है। हाम्रो न्युक्लियर फिसनबाट त एटोमिक बम जमानामा बनेको 1 सेन्चुरी हुन थालिसक्यो होइन। अब न्युक्लियर फ्युजन किन गाह्रो छ भने सनमा पो त्यति धेरै टेम्परेचर हुन्छ होइन, यति टेम्परेचर हुन्छ लगभग, डेन्सिटी यति छ सनको, प्रेसर वाइल्ड हुन्छ त्यहाँनिर, सही ल। तर नर्मल्ली यत्रो टेम्परेचर हामीले बनाउनु मिल्दैन र यति धेरै टेम्परेचर किन चाहिन्छ र न्युक्लियर फ्युजनलाई जस्तो लाग्छ भने हेर त दुईवटा न्युक्लियस पोजिटिभली चार्ज हुन्छ कि जहिले पनि, यो दुईवटा नजिकै आउन खोज्दैन भने दुईवटा तिम्रो 1 एफएमसम्म नजिक नआएसम्म त यहाँनिर दुईवटा त बोन्ड गर्न सक्दैन, दुईवटालाई न्युक्लियर स्ट्रङ फोर्सले बोन्ड गर्नुपर्ने हुन्छ, त्यो बोन्ड पोसिबल छ छैन। तिनीहरूलाई त्यति नजिक ल्याउन पऱ्यो नि त, त्यति नजिक ल्याउनलाई के गर्नुपर्छ त भन्दाखेरि तिम्रो हाई टेम्परेचरमा नल्याइकन हुँदै हुन्न, किनभने हाई टेम्परेचरमा न्युक्लियसहरू एकदमै फास्ट मुभ गर्छ है। फास्ट मुभ गर्दाखेरि चाहिँ त्यो एकअर्काको रिपल्सन फोर्सलाई पनि ब्रेक गरेर हाई टेम्परेचर अब काइनेटिक इनर्जीमा कन्भर्ट भइसकेपछि त्यसले त्यो फोर्सलाई पनि ब्रेक गरेर दुइटालाई सँगै ल्याइदिन सक्छ। सँगै ल्याइदिँदा बित्तिकै अब 1 एफएमभन्दा नजिक आउन थाल्यो भने तिनीहरू स्ट्रङ न्युक्लियर फोर्सले स्न्याप गरिहाल्छ, तिनीहरूलाई च्याप्प छोपिहाल्छ, च्याप्प छोपेर नयाँ न्युक्लियस बनाइदिइहाल्छ है। र त्यसको लागि चाहियो हाई टेम्परेचर, एकदमै हाई। ओके, सो लो टेम्परेचरमा हुनु, किनभने न्युक्लियर एकदमै स्लोली मुभ गर्छ, कहिले पनि इलेक्ट्रोस्ट्याटिक रिपल्सनलाई जित्नै सक्दैन, नजितेपछि फ्युजन हुँदैन। तर फेरि ठ्याक्क उल्टो तरिकाले हाई टेम्परेचरमा सबै कुरा उल्टो हुन्छ, फास्ट मुभ गर्छ, क्लोजली अप्रोच गर्छ, स्ट्रङ न्युक्लियर फोर्सले एट्र्याक्ट गर्छ र फ्युजन त्यहाँनिर हुन्छ है। ल, सो यो जुन प्रोटोन प्रोटोन साइकल छ, प्रोटोन प्रोटोन मिलेर हाम्रो ड्युटेरियम बन्ने, यहाँबाट पोजिट्रोन र हाम्रो न्युट्रिनो निक्लिने। ओके, त्यहाँपछि तिम्रो त्यो ड्युटेरियम गएर प्रोटोनसँग रियाक्सन गरेर तिम्रो हिलियम बनाउने। ओके, त्यो दुईवटा हिलियम रियाक्सन गरेर फोवाला हिलियम बनाउने र फोर अथवा बेसिकली अल्फा पार्टिकल बनाउने र दुईवटा प्रोटोन निकाल्ने। यो जति पनि हाम्रो प्रोसेस छ यसलाई भनिन्छ हामीले प्रोटोन प्रोटोन साइकल। र प्रोटोन प्रोटोन साइकलमा कति हाम्रो इनर्जी निक्लिन्छ यदि हामीले हेऱ्यौँ भने यहाँनिर बेसिकली सबैलाई कम्बाइन गरेर हेऱ्यो भने यहाँ के छ त, यो दुईवटा प्रोटोन, यो एउटा प्रोटोन रियाक्सन गरेर तिम्रो के भएको त जम्मै कुरा निक्लियो, राइट। सो यहाँनिर हेऱ्यो भने चारवटा हाम्रो युज भयो, यहाँबाट एउटा ऊ निक्ल्यो, अरू पार्टिकल निक्ल्यो, इनर्जी निक्ल्यो, राइट। अब यहाँनिर इन्डिभिजुअल्ली हेऱ्यौँ भने प्रोटोनको मास तिम्रो यति हुन्छ, यतातिर हिलियमको मास यति हुन्छ है, र एक एटमिक युनिटमा यति हुन्छ। यो हामीले अस्ति नै निकालेको थियौँ है अगाडिको भिडियोमा। सो यहाँनिर इनिसियल मास यानि कि सुरुको मास कति हुन्छ त भन्दाखेरि अगाडितिरको मास तिम्रो 4 इन्टु यति हुने भयो। ओके, अगाडिको मास आयो एमआई। पछाडि मास कति हुन्छ त भन्दाखेरि तिम्रो यहाँनिर हिलियमको मास जति छ त्यति हुने भयो। दुईवटा बिचमा जति चेन्जेस छ यति चेन्जेस छ भनेपछि इनर्जी कति आयो त भन्दाखेरि 26.7 आयो। ओके, सो यति इनर्जी चाहिँ एउटा प्रोटोन प्रोटोन साइकलमा रिलिज हुन्छ है, त्यसरी भन्नु पऱ्यो। ओके, दुईवटा बिचको डिफ्रेन्स दिएको छ, हेर्न सक्छौ तिमीहरूले है। त्यही हो, हेभी हुन्छ यहाँ, यहाँ लाइट कम्बाइन हुन्छ, यसले सानो, यो सेम कुराहरू छ, मैले पढिनँ है, आफै पढ तिमीहरू। ल, यहाँ एक दुईवटा न्युमेरिकल जस्तो पनि छ, हेरौँ है। जस्तै सनले यति वाट भन्दा बित्तिकै यो पावर हो, ओके, यति पावर चाहिँ सनसँग छ भनेको छ। ओके, र मास कति छ त सनको यति दिएको छ यहाँनिर, पावर दियो मास दियो। ओके, सन जुन छ नि, सनसँग 73% अफ the सनको मास हाइड्रोजन छ, तर त्यो 73% मध्ये 10% मात्र हिलियममा कन्भर्ट हुन सक्छ। ओके, र 10% त्यो सकियो भने अब सन चाहिँ तिम्रो गायब हुन्छ, निप्छ भनेर भनेको। सो हाइड्रोजन कति एभाइलेबल छ, 10% छ। ओके, सो 10% अफ यति मास चाहिँ तिम्रो हाइड्रोजन एभाइलेबल छ भने यहाँनिर के भनेको छ त, सन अब कति लामो समयसम्म टिक्न सक्छ भनेर भनेको छ है। सो हामीलाई पावर दियो। ओके, यसरी भन्नु पऱ्यो। सो यहाँ मैले भर्खर भनेँ नि, एकपटकमा सनले कति इनर्जी निकाल्छ भन त, एकपटकमा एउटा रियाक्सनमा भने 26.7 मेगा इलेक्ट्रोन भोल्ट। यसलाई जुलमा कन्भर्ट गरौँ त तलतिर। सो यसलाई जुलमा कन्भर्ट गऱ्यौँ भने यति जुल आउँछ, ए 1 चाहिँ यति जुल आउँछ। सो हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँनिर हाम्रो चारवटा हाइड्रोजन एटम चाहिन्छ कि चाहिँदैन रियाक्सन हुन, चारवटा चाहिन्छ नि, राइट। ओके, सो चारवटा हाइड्रोजन एटमले यति इनर्जी निकाल्न सक्दो रहेछ है। अब हामीसँग कतिवटा हाइड्रोजन एटम छ त्यो हेर्ने र कति निकाल्न सक्छ त्यो हेरेर हामीले सन अब कति लामो समयसम्म टिक्न सक्छ त्यो कुरा हामी निकाल्न मिल्छ। सो सिम्पली यहाँनिर अब चारवटाले निकाल्ने इनर्जी यति भयो। ओके, 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10को पावर -13 जुल हुन्छ। ओके, यो सबैलाई थाहा भएको कुरा हो, राइट। ल, सो एउटा हाइड्रोजन एटमको जुन मास छ त्यो कति हुन्छ त भन्दाखेरि तिम्रो यति हुन्छ, किनभने हाइड्रोजनमा एउटा प्रोटोन मात्र हुन्छ, प्रोटोनको मास जति हो त्यति नै हाइड्रोजनको मास भयो। ओके, हामीलाई टाइम निकाल्नु पर्छ। ओके, सो अब हामी के गरौँ भने पर हिलियम एटममा इनर्जी कति रिलिज हुन्छ त्यो निकालौँ। इनर्जी तिम्रो कति रिलिज हुन्छ त मैले अघि भनेको थिएँ 26.71, त्यो इन्टु यति गरिदिएपछि हो, अब जुलमा निक्लियो। Okay, so per hydrogen helium atom अथवा चारवटा चाहिँ नि तिम्रो हाइड्रोजनले यति चाहिँ नि निकाल्न सक्दो रहेछ। र हिलियम कति निक्लिन्छ त त्यो कुरा हेरौँ। हिलियम कति निक्लिन्छ भने सनको जुन पावर छ है, टोटल सनले एक सेकेन्डमा कति इनर्जी निकाल्न सक्छ त्यो, र एक पटकमा चाहिँ नि कति इनर्जी निक्लिन्छ त्यो। ओके, त्यो गऱ्यौँ भने कतिवटा हिलियम हाम्रो निक्लिने रहेछ त त्यो कुरा हामीलाई थाहा हुन्छ। ओके, सो यो यस्तो कुरा भयो कि जस्तै मैले 100 रुपियाँको अन्डा किनेँ, एउटा अन्डालाई 20 रुपियाँ पर्छ भने मैले 5वटा अन्डा किनेछु भन्ने थाहा हुन्छ नि, राइट। त्यसै गरेर टोटल पावर यति छ, एउटाले निकाल्ने यति रहेछ। ओके, एउटाले निकाल्ने यति रहेछ, दुइटालाई मैले मल्टिप्लाई गरेँ भने हिलियम कतिवटा छ त्यो आउँछ। ओके, सो यसरी हेऱ्यौँ भने पर सेकेन्ड हाम्रो हिलियम कति बन्दो रहेछ हामीलाई आयो। यही हिसाब गर्दाखेरि 9.36 इन्टु 10को पावर 37वटा हिलियम चाहिँ हाम्रो एक सेकेन्डमा निक्लिँदो रहेछ। र अब एउटा हिलियम निकाल्नलाई चारवटा हाइड्रोजन एटम लाग्छ भनेपछि एक सेकेन्डमा कतिवटा हाइड्रोजन एटम हाम्रो युज हुने रहेछ त भन्दाखेरि 4 इन्टु यति। ओके, सो यसरी हामीले गर्दाखेरि चाहिँ तिम्रो कति आयो त भन्दाखेरि 6.25 इन्टु 10को पावर 11 केजी पर सेकेन्ड आयो। ओके, मासमा हामीले कन्भर्ट गऱ्यौँ कि, किनभने यतिवटा एटम पर सेकेन्ड हामीलाई चाहिने रहेछ। ओके, यसरी बुझ्न पर्यो। र यतिवटा एटमको मास कति हुन्छ त, एउटा एटमको मास 1.67 इन्टु 10को पावर -27 भएपछि यसले मल्टिप्लाई गर्दैछ भइहाल्यो। सो एक सेकेन्डमा सनको यति मास त घटिरहेको के है, सनको 6.25 इन्टु 10को पावर 11 केजी मास एक सेकेन्डमा घटिरहेको छ। यति धेरै मास एक सेकेन्डमा घटिरहेको छ सनको भने सनसँग अब कति मास छ हेर त, टोटल मास। ओके, यति हो नि, यसको पनि 10% मात्र तिम्रो युज गर्न मिल्ने हो नि त। त्यही भएर पहिला 10% निकालौँ कति हुन्छ। ओके, एभाइलेबल 10% छ, यति एभाइलेबल छ, यतिमध्ये यति एक सेकेन्डमा जान्छ भनेपछि अब कति सेकेन्ड अथवा बेसिकली कति टाइम चाहिँ हाम्रो सन टिक्न सक्छ भन्ने कुरा माथि टोटल राख्ने, कति हाइड्रोजन एभाइलेबल छ र एक सेकेन्डमा कति हाइड्रोजन जान्छ त्यो राख्ने, भनेपछि यति सेकेन्ड आउने भयो। अब यसलाई इयरमा कन्भर्ट गर्दा यति इयर आउने भयो। सो अब 7 बिलियन इयर चाहिँ सनले अझै पनि इनर्जी प्रड्युस गर्छ यदि अहिलेको रेटमा प्रड्युस गर्यो भने। ओके, ल सिम्पल हाम्रो युनिटरी मेथडहरू युज गरेर निकाल्न मिल्थ्यो है। ल अर्को बाइन्डिङ इनर्जी निकाल्न भने चाहिँ यो सबैलाई थाहा छ है। बाइन्डिङ इनर्जी निकाल्नलाई हामीले के गर्नु त भन्दाखेरि पहिला यहाँनिर तिम्रो मास डिफेक्ट निकाल्ने, मास डिफेक्टको इनर्जी जति हुन्छ त्यति नै हाम्रो बाइन्डिङ इनर्जी हुन्छ। ओके, सो युरेनियम 235को न्युक्लियसको जुन हाम्रो ऊ छ है, पुरै न्युक्लियस हुन्छ, त्यसको चाहिँ नि हाम्रो मास यति छ। यो न्युक्लियसमा 235वटा हाम्रो प्रोटोन र न्युट्रोन छ, जसमध्ये 92वटा तिम्रो प्रोटोन छ भने अब न्युट्रोन चाहिँ तिम्रो कतिवटा भयो त, अलमोस्ट 143 I guess, 143वटा neutron हुने भयो। ओके, र एउटा मास प्रोटोनको मास यति हुन्छ, एउटा न्युट्रोनको मास यति हुन्छ। ओके, अब तिम्रो नम्बर अफ प्रोटोन 92 छ, नम्बर अफ न्युट्रोन 143 छ भनेपछि अब प्रोटोन र न्युट्रोनलाई छुट्टा छुट्टै राख्दाखेरि कति हुने रहेछ त मास यति हुने रहेछ। न्युक्लियसमै हुँदाखेरि मास कति हुने रहेछ, यति हुने रहेछ। सो जुन छुट्टिन्छ, छुट्टिँदाखेरि जहिले पनि धेरै हुन्छ मास। ओके, छुट्टिँदाखेरि जहिले पनि धेरै हुन्छ, त्यो ट्याक्क लाएर छुट्यो भने मास कम हुन्छ, त्यो मास इनर्जीमा कन्भर्ट हुने हो। र यो दुइटा मिसिँदाखेरि यानि कि 92वटा प्रोटोन र 143वटा न्युट्रोन मिसिँदाखेरि, मिसेर एउटै न्युक्लियस बनाउँदाखेरि जति इनर्जी निकाल्छ त्यो इनर्जी तिम्रो कति मासको डिफेक्ट छ, कति मासको डिफ्रेन्स छ, त्यो डिफ्रेन्सले दिने हो, राइट। त्यो जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्सको इनर्जी हामीले निकालेपछि त्यही इनर्जी नै हाम्रो के हो त, बाइन्डिङ इनर्जी हो कि। मैले हिजै तिमीहरूलाई पढाएको थिएँ बाइन्डिङ इनर्जी। ओके, ल त्यति नै इनर्जी यसलाई दिनपर्छ टुक्राउनको लागि है। सब त्यो निकालिदिउँ न, यहाँ मासको डिफेक्ट कति आयो, यति आयो। यसलाई अब एमसी स्क्वायर गरिदिएपछि यहाँनिर आइहाल्छ। पहिला त अब यसलाई किलोग्राममा एसआई युनिटमा लानु पऱ्यो र हिसाब गरेपछि यति आयो हाम्रो के त भन्दाखेरि बाइन्डिङ इनर्जी आयो। यो टोटल बाइन्डिङ इनर्जी हो। अब यो टोटल बाइन्डिङ इनर्जीलाई कतिवटा न्युक्लियन छ त्यसले डिभाइड गर्यो, यानि कि 235ले डिभाइड गर्यो भने तिम्रो कति आउँछ त, बाइन्डिङ इनर्जी पर न्युक्लियन आउँछ है। ल यो थियो हाम्रो च्याप्टर। ओके, इजी नै छ है, राम्रोसँग हेर, राम्रोसँग पढ। ओके, नोट पनि पढ। ल सबैजनालाई बाई बाई, लभ you.